सर्वप्रथम आफ्नो एनसेल एप्स खोल्ने। एनसेल एप्स तपाईँ खोलेको छैन भने, लगइन गरेको छैन भने त्यो के हुन्छ, लगइन गरेको छैन भने त्यो ओटी आउँछ हजुरको, नम्बर दिने, त्यसपछि लगइन गर्ने, लगइन गरेपछि ओटी आउँछ, ओटी राखेपछि लगइन हुन्छ। अब यति कुरा हेर्दै हुनुहुन्छ भने हैन, धेरै कुरा यहाँ छ, हेर्दै हुनुहुन्छ। मलाई कल डिटेल चाहियो है, कल डिटेल चाहियो, मेरो वाइफको कल डिटेल चाहियो, कसरी चाहिन्छ हैन, त्यो आज मैले प्रोसेसिङ गर्न गइरहेछु, तपाईँ हेर्दै गर्नुहोस्। सर्वप्रथम आफ्नो कल डिटेल चाहियो भने हैन, यहाँ कल डिटेल हैन, your call डिटेलमा जाने र यो कल डिटेल कति दिनसम्मको चाहियो हैन, मलाई फरवरी 5सम्म 5को चाहियो हैन मात्र मलाई, नत्र सातैको चाहियो भने सातैको हुन्छ हैन। अब ओटी आइसक्नु भएछ, ओटी मैले दिइरहेछु 628। अब हेर्दै हुनुहुन्छ यति कल आइसक्नु भएछ हैन, यति कलमा यति पैसा मैले खर्च गर्नुभएछ। अब नम्बर हेराउन मिलेन मलाई, त्यही भएर यस्तो यस्तो त्यो दिन यति कल आयो हैन, यति कलमा यति यति पैसा खर्च भएछ, यसै गरेर हेर्न सक्नुहुन्छ। जस्तै 1 साल 1.5 सालको पनि गर्न सक्नुहुन्छ। यस्तै मिस कल, अब कसको कसको मिस कल आयो हैन, त्यो हेर्नको लागि यहाँ 7 दिनको मिस कल हेराउँछ हैन एनसेल एप्समा हैन। त्यसपछि अब के, अब विशेष पिनकोड र पुकोड यहाँ धेरै हुन्छ हैन। अब मेरो सिमको जुन नम्बरबाट पिनकोड र पुकोड छ भने यसै गरेर हेर्न मिलिन्छ है, हेर्न यहाँबाट मिल्छ। त्यसै भने हैन यहाँबाट अब गभर्मेन्ट हैन, गभर्मेन्ट कुनै अब ट्राफिक पेमेन्ट गर्नु छ भने यहाँबाट चिटको नम्बर हैन, नम्बर यहाँ चिटको नम्बर र यहाँबाट अब कति सालको हो त्यो दिने। त्यसपछि मैले हेराउनु, ओ सरी, त्यसपछि यहाँबाट प्रोभाइड कुन जिल्लामा हो हैन, जस्तै प्रदेश नम्बर हो प्रदेश नम्बर दिने, कुन डिस्ट्रिक्ट हो हैन, सिरा सप्तरी महोत्तरी जुन डिस्ट्रिक्टबाट गरेपछि यहाँबाट चिटको त्यो गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, इन्क्वायरिङ गर्न सक्नुहुन्छ हैन। त्यस्तै यहाँबाट विद्युतको हेर्न चाहिँ यहाँ धेरै थोक छ। मेन मेन पोइन्ट मैले भिभिआई कुरा मात्र मैले गर्न गइरहेको छु, तपाईँ हेर्दै गर्नुहोस् हैन। सर्वप्रथम यहाँ अब मैले त कल डिटेल हेरिसकेँ हैन। स्टेटमेन्ट, अब स्टेटमेन्टमा के हुन्छ, स्टेटमेन्ट अब यहाँ के को स्टेटमेन्ट चाहियो हैन, त्यो यहाँ दिनुपर्छ हैन। त्यस्तै स्टेटमेन्ट इलेक्ट्रोनिक, जस्तै वाटरको चाहियो भने वाटरको दिने यहाँ स्टेटमेन्ट हैन, कुन त्यो हो सोर्स दिने, त्यो यहाँबाट दिँदा कति डेटसम्मको कति चाहियो त्यो यहाँबाट दिन सक्नुहुन्छ। त्यसै भने अर्को मैले अब यहाँबाट पेमेन्ट पनि गर्न सक्नुहुन्छ। यहाँबाट यहाँ खोल्ने हैन, नेपाल, यहाँ के भन्छ इलेक्ट्रोनिक सिटी, इलेक्ट्रोसिटी, नेपाल इलेक्ट्रोसिटी हैन, यसमा जाने। त्यसपछि यहाँ त्यो दिँदाखेरि यहाँ सबै डिटेल हेराउँछ हैन, यहाँ सबै डिटेल हेराउँछ। मैले अब के हेराउन चाहन्छु यहाँ हैन, हेर्दै गर्नुहोस्। यहाँ के हेराउन चाहन्छु, यहाँ पुलिस क्लियरेन्स, अब धेरै जस्तो विदेश जानहरूको लागि पुलिस क्लियरेन्स पेपर चाहियो यहाँबाट हैन। जब तपाईँ लिनुभएछ हैन, क्लियरेन्स लिनुभएछ पुलिसबाट हैन, लिनु भन्नुहुन्छ कुन जिमेलबाट लिनुभएछ यहाँ दिँदाखेरि आउँछ है। मैले यहाँबाट चेक गर्न सक्नुहुन्छ है। अब त्यसै भने धेरै थोक त छैन हैन। अब मैले के हेराउन चाहन्छु, अझै के छ, अझै के छ, अझै के छ, मैले भिभिआई कुरा मात्र। यहाँ लभ क्यालकुलेटर त पुरानो जमानाको हो, यहाँ लभ क्यालकुलेटर हैन, तर मैले नाम चेन्ज गरिरहेको छु। मैले नाम चेक गरेँ, तपाईँको नाम के हो मलाई थाहा छैन, तर मैले भ्यालेन्टाइनको दिन अब यस्तो हुन्छ नि मन परेको केटीलाई न, जस्तै सोली यादव है, जस्तै नेहा झा है, अलि मिलेन, कति पर्सेन्ट ओ 51% हो, राइट 51%, तर लभ गरेको छैन, कुनै केटीको मात्र दिनुभएछ, त्यति लभ भएको छैन हैन। यस्तै गरेर चेक गर्न सक्नुहुन्छ, धेरै रोमान्टिक एप्स हो हैन। त्यसै भने अब के हेर्न यहाँबाट हैन, यहाँबाट अब तपाईँ कुन कन्ट्रीको लागि रोमिङ प्याक मलाई चाहियो हैन, यहाँ धेरै थोक छ है।
कुन कन्ट्रीको होइन, कुन कन्ट्रीको रोमिङ प्याक चाहियो, रोमिङ गर्न चाहनुहुन्छ भने यहाँबाट एप्सबाट गर्न सक्नुहुन्छ। जस्तै मलाई इन्डियाको चाहियो, इन्डियाको होइन, कति दिनसम्मको चाहियो होइन, यहाँ हेर्दै हुनुहुन्छ, यहाँ कति दिनसम्मको चाहियो, कति मिनट चाहियो, यहाँ सबै छ होइन। 15 दिनको होइन, यहाँ धेरै, यहाँ कति कति प्याक छ, यहाँ रोमिङ प्याक होइन, यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै 250 रुपियाँ खर्च गर्यो भने यति एमबी यति प्याक आयो, 7 दिनको लागि भ्यालिड हुन्छ है। यहाँबाट प्याक गर्न सक्नुहुन्छ, यहाँ बाई गरेर प्याक गर्न सक्नुहुन्छ। यस्तै गरेर आफ्नो यो कुनै कन्ट्रीमा, जस्तै म युएस गइरहेको छु होइन, तर मैले अहिलेसम्म गएको छैन, तर युएसको होइन, युएस गइरहेको छु। अब best daily data roaming pack best, अब युएसबाट मैले डाइरेक्ट फोन गर्दाखेरि एक दिनको लागि कति रोमिङ हुन्छ, एक दिनको फोन गर्दा कति चार्ज लाग्छ होइन, यहीँ यतिबाट फोन गर्ने हो होइन, कति चार्ज लाग्छ त्यो रोमिङ गर्दाखेरि कति हुन्छ होइन, रोमिङ प्याक होइन भनिरहेछ, best voice and SMS roaming pack भनिरहेछ होइन। त्यो बेस्ट यति यति छ, हेर्दै हुनुहुन्छ। यहाँ वान जीको लागि, यहाँ वान जीको लागि है, फोर जीको लागि यति छ। फेरि फोर जीको लागि 2499, 499, 2500 रुपियाँ भयो होइन। यो डिटेल अझै हेर्नुको लागि होइन, यो 4G roaming data pack हो, यो 28 दिनको लागि हुन्छ। एरिया फर the logging त यो गरेपछि, बाई गरेपछि एरिया दिन्छ होइन। अब मैले के हेराउन चाहन्छु, रोमिङ पनि हेराइसकेँ होइन, धेरै थोक मैले अब लङ भिडियो मैले बनाउन चाहँदैन। मैले यसै गरेर मैले के एउटा ई सिम है, ई सिम, सरी ई सिम, मैले ई सिमको बारेमा विशेष यहाँ मैले अफर, यहाँ बेस्ट अफर के के छ, अहिले बेस्ट अफरमा के के छ यहाँ हेर्दै हुनुहुन्छ। बेस्ट अफरमा बेला बेलामा चेक गर्ने, डाटाको लागि मैले बेस्ट अफर कुन कुन छ मैले चेक गरिरहेको छु, तपाईँ पनि चेक गर्नुहोस्। यस्तै गरेर चेक गरेर फाइदा लिन सक्नुहुन्छ। जस्तै अनलिमिटेड 1 MB 50 रुपियाँमा छ होइन, एक दिनको लागि भ्यालिड हुन्छ। यहाँ धेरै थोक छ अनलिमिटेडको।